नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज भने मैले तपाईँहरूलाई चाहिँ एउटा मन्दिरको चाहिँ महिमा, यसको महत्त्वको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। यो पूर्वी चितवनको कालिका नगरपालिकामा रहेको यो कालिका भगवती माईको मन्दिरमा छु म र यहीँ बसेर चाहिँ मैले आजको यो भिडियो तयार पारिराखेको छु। र विशेष त यो मन्दिरमा धेरै भक्तजनहरू पूजाआजा गर्न आउनुहुन्छ र यहाँको महिमाको बारेमा म तपाईँलाई आज चाहिँ प्रस्तुत गर्न लागिराखेको छु। र यहाँ चाहिँ 13औँ वार्षिकोत्सव समारोह पनि हुन लागिराखेको छ र मन्दिर व्यवस्था 33औँ वार्षिकोत्सव समारोह हुन लागिराखेको छ।
33औँ।
मन्दिर व्यवस्थापन समितिसँग पनि म कुराकानी गर्छु। हजुरको परिचय थोरै।
मेरो नाम वकिल पुरी, म मन्दिर विकास समितिको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। हुन्छ, उहाँको चाहिँ भनाइ, उहाँसँग गरिएको कुराकानी चाहिँ तपाईँले चाहिँ अब हेर्न सक्नुहुन्छ।
हजुर हुन्छ, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम वकिल पुरी, म यस मन्दिर विकास समितिको उपाध्यक्ष, सँगसँगै म यो प्रचार प्रसार विभागको संयोजक पनि। म सकेसम्म यहाँहरूले खोजेको जस्तै अब जस्ताको तस्तै जिज्ञासाहरू मेटाउने प्रयास गर्छु। हुनसक्छ केही नमिल्न सक्छ, तथापि पनि म अब चाहिँ कोसिस गर्नेछु। यहाँहरू सबैलाई अध्यक्षज्यूको आज्ञाअनुसार र सचिवज्यूको ऊ अनुसार मैले अब यसरी नै अगाडि बढाउन चाहेँ। म प्रचार प्रसार विभागको प्रमुख भएको कारणले मैले अब चाहिँ थोरै अब चाहिँ सुरुबाटै अलिकति अब चाहिँ यसलाई प्रस्ट्याउन चाहेँ। हामी यो मन्दिर विकास समितिको एउटा छलफल बैठक बस्यौँ र बैठक बस्ने बित्तिकै हामी यसपालि चाहिँ अलिकति बृहत रूपमा यो कालिका भगवती माई को चाहिँ अलिकति योभन्दा अगाडि दुई दिन तिन दिन जात्रा लाग्ने, मेला लाग्ने, धेरै अगाडिदेखि यसको चर्चा र परिचर्चा हुँदै आएको र त्यहाँबाट त्यो परिचर्चालाई अब चाहिँ हामीले अलिकति केही अब चाहिँ बिचमा गएर केही अब चाहिँ देशको परिस्थिति र अब चाहिँ यहाँको कोरोनाको कारणले पनि हामीले यो मेला महोत्सवहरू लगाउन सकिएन। त्यस पछाडिको अब चाहिँ बिचबिचमा पनि हामीले अब यो मन्दिरलाई अलि मूर्त रूप दिन नसकेको कारण हामीले अब होइन है, हामीले यो मन्दिरलाई अलिकति उजागर गरेर लानुपर्छ र यो मन्दिरको चाहिँ अलिकति हामीले प्रचार प्रसार गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो समितिको मिटिङ बस्यो र मिटिङ बस्ने बित्तिकै हामीले यसलाई कसरी प्रचार गर्न सकिन्छ त भन्ने ढङ्गले जाँदा हामीले कलाकार त सदा पनि अब चाहिँ ल्याउने लाने अब चाहिँ अब नचाउने काम गरिरहन्थ्यौँ, तर अलिक प्रचार गर्ने ढङ्गले चाहिँ राष्ट्रिय कलाकारको रूपमा पनि र प्रचार गर्ने पनि हुने हिसाबले चाहिँ इन्द्रेणी अब चाहिँ व्यवस्थापन समितिका अब चाहिँ अध्यक्षज्यू अब चाहिँ कृष्ण कडेलसँगै हामीले कुराकानी भयो र गऱ्यौँ। उहाँले अब चाहिँ हामी अब चाहिँ जान त अन्त अन्त धेरै ठुलो पैसामा पनि जाने गर्थ्यौँ, मन्दिरकै कार्यक्रम भएपछि हामी अब चाहिँ तपाईँहरूले भनेअनुसारको अलिकति केही रकम अलिक कम गरेर पनि आउला नि त भन्ने कुरो भइसकेपछि यसै मन्दिरका अब चाहिँ उपसचिव अब चाहिँ गोपीकृष्ण थापाजी र म काठमाडौँ गइयो। काठमाडौँ गएपछि उहाँहरूको अफिसमै गएर अब हामी फोनबाट सम्पर्क गरेका थियौँ, होइन अफिसमै आएर अब त्यो कुरा गरौँ, हामी अब चाहिँ फोनमा मात्रै कुरो गर्नुभन्दा अफिसमै आउनुहोस्, अफिसमै आएर हामी भलाकुसारी गरेर कार्यक्रमको बारेमा अब चाहिँ तयार गरौँ नि त भन्ने भएपछि हामी काठमाडौँ गयौँ र काठमाडौँ गएर आइसकेपछि अब इन्द्रेणी टिमको अब चाहिँ अफिसमै गएर हामी दुईजना, म उपाध्यक्ष र अब चाहिँ कोषाध्यक्ष दुईजना गएर यसको अब चाहिँ कार्यक्रमको बारेमा सेड्युलबारे हामीले केही तयारी गरेर उहाँहरूसँग अब तपाईँहरूले अघि नै अब मोटा रकम भने अब चाहिँ तिरेर भन्ने अब चाहिँ भन्नुभएको थियो पत्रकारज्यूहरूले, त्यसलाई हामीले उहाँहरू भन्न त 5 लाख 6 लाख रुपियाँ पनि भन्नुभएको थियो। अब चाहिँ गरेर हामीले होइन यो मन्दिरको कार्यक्रममा हामीसँग यो ठुलो अब चाहिँ धनराशि भएको मन्दिर पनि होइन, हामीले चाहिँ यो मन्दिरलाई अब फेरि केही व्यवस्थापन गर्नुपर्छ है भन्ने ढङ्गले हामीले यसरी यसरी गरेका हौँ सर, अब यसलाई यसो गरौँ भनेपछि हामी पत्रकारले अब सोधेपछि मैले त्यसको अब त्यो सही जवाफ दिनैपर्छ। त्यसले गर्दा हामीले लगभग लगभग 3 लाखको हाराहारीमा अब त्यो मन्दिरले चाहिँ हामीले त्यो त्यति रकम खर्च गर्ने गरी त्यो इन्द्रेणी टिमलाई त्यति रकम खर्च गर्ने गरी हामीले लगभग लगभग 3 लाखको हाराहारीमा हामीले अब चाहिँ इन्द्रेणीसँग अब चाहिँ भलाकुसारी गरेर हामीले त्यो डिल गरेर आएका हौँ। र अरू कुराहरू मन्दिरको बारेमा हामी यो अब चाहिँ यो मन्दिरको पृष्ठभूमिबारे अलिकति म त्यो पनि जानकारी गराउन चाहन्छु। मैले अब चाहिँ थाहा पाए अनुसारको अब यो मन्दिर चाहिँ यो फेरि म चाहिँ किन पनि जोडेँ भन्दा यो मन्दिर अब चाहिँ मेरै अब चाहिँ कान्छा हजुरबा गोविन्दपुरीज्यूले स्थापना गर्नुभएको भन्ने अब चाहिँ धेरै पहिलादेखि चर्चा परिचर्चा हुँदै आएको। त्यो गोविन्दपुरीज्यूको अब चाहिँ आशा भरोसालाई पनि हामीले केही अब उजागर गर्नुपर्छ। म त्यो सन्तानको परिवारको एउटा नाति, उहाँको नाति भएको कारणले पनि म समितिमा आइसकेपछि यो कामलाई अलिकति जोड्नुपर्छ है, मैले जोडजाम गर्नुपर्छ, यसलाई अलिकति अब मूर्त रूप दिनुपर्छ भन्ने ढङ्गले मैले अब त्यो मन्दिरलाई अलिकति केही उहाँको मैले थाहा पाए अनुसारको पृष्ठभूमि के जोड्न चाहन्छु भने यो मन्दिर चाहिँ यहाँ स्थापना हुनुभन्दा अगाडि यहाँ मन्दिर अब हाम्रो हजुरबा गोविन्दपुरी चाहिँ यहाँ अब चाहिँ उहाँ हात्तीबाङ इच्छाकामनाको 1 नम्बर वडा हात्तीबाङमा हुनुहुन्थ्यो। उहाँ गाईको गोठ सार्ने भैँसी अब चाहिँ चराउने ठाउँ चाहिँ यो एरियामा हिउँदोको महिनामा यहाँ भैँसी चराउन लिएर आउने अब त्यो क्रममा गोठ राख्ने क्रममा उहाँ चाहिँ यहाँ गोठ अब चाहिँ लिएर आएर बस्नुभएको र त्यो गोठमा बस्ने क्रममा भैँसी चराउनु जाँदा भैँसी हराउनु भएछ। उहाँको भैँसी हरायो। भैँसी हराएपछि उहाँको भैँसी चाहिँ हरायो, तर अब खोज्दै गयो, आज पनि खोज्यो, भोलि पनि खोज्यो, 3 दिनसम्म उहाँले अब चाहिँ हजुरबा आदरणीय हजुरबा गोविन्दपुरीज्यूले चाहिँ 3 दिनसम्म भैँसी खोज्नु भएछ। 3 दिनसम्म नपाइसकी एकदम अब चाहिँ आलस्य रूपमा अब चाहिँ शिथिल भएर उहाँ चाहिँ एउटा जङ्गलको झ्यारिङे घारीमा अब चाहिँ बसेर चाहिँ एउटा ढुङ्गामा अब चाहिँ बसेर ढुङ्गा हँसियाको चुचोले ढुङ्गा खोपेर बसिरहँदा रहँदै त्यो ढुङ्गाबाट रगत निक्लिएको अब चाहिँ भन्ने अब चाहिँ थाहा पाउनु उहाँले भनेअनुसार हाम्रो हजुरबुवाहरू बुवाहरूले अब चाहिँ थाहा पाएअनुसार म नआएले मैले त्यो जानकारी भएअनुसार चाहिँ त्यो ढुङ्गाबाट ब्लड आएपछि रगत आएपछि त्यो चाहिँ ओहो देउता पो रहेछ कि के हो यो ढुङ्गा त भन्ने आशंका उहाँले गर्नुभएछ। गर्ने भएपछि भैँसी हराएको 3 दिन भएको छ, ढुङ्गामा खोपेर बस्दा रगत आएको छ भनेपछि त्यो साँच्चीकै देउता रहेछ भन्ने भएपछि त्यहाँबाट अनि उहाँले चाहिँ हजुरबाले चाहिँ हात जोडेर त्यहीँ प्रणाम गरेर अनि अब त्यो ल तिमी साँच्चीकै देवी रहेछौ, तिमी अब चाहिँ कुनै अब चाहिँ देवी शक्तिको देवी रहेछौ भने म तिमीलाई कालिका देवीको नाममा अब चाहिँ नामाकरण गरेर तिमीलाई म धेरै मान्छे हिँड्ने आवत जावत गर्ने बाटोमा लगेर राखेर चाहिँ म तिमीलाई पूजा आजा गर्ने र त्यो पूजा आजा गरेर चाहिँ तिमीलाई अब चाहिँ सम्मान स्वरूप गरेर राख्नेछु भनेर उहाँले त्यो बक्साएर चाहिँ अनि गरिसकेपछि त्यसकै केही घन्टाभित्रै भैँसी अब चाहिँ झ्यारिङको घारीबाट भैँसी निक्लेको भन्ने अब चाहिँ केही अब चाहिँ पृष्ठभूमिहरू त्यहाँबाट उजागर भएको पाइन्छ। त्यो भैँसी पाएपछि उहाँले चाहिँ अनि त्यो भैँसी अब पाइयो, पाएपछि त्यहाँबाट अनि उहाँले चाहिँ यो अगाडिको अब त्यो 3टा सालको रुखको फेदमा लिएर आएर यहाँ अगाडि देखेको हामीले त्यसलाई पनि अब चाहिँ अब अहिले पनि त्यहाँ पूजाआजा गर्ने गरेका छौँ। दुईचोटि त्यहाँ अब त्यो मन्दिर यता यता अब चाहिँ सारेर ल्याइसकेका छौँ। त्यही सालको फेदमा पहिला अब चाहिँ ढुङ्गाको छानो राखेर ढुङ्गाले छाएर उहाँ उसको काउलेको चन्दली डाँडाबाट चाहिँ ढुङ्गा लिएर आएर त्यहाँबाट अनि अब चाहिँ केही अब चाहिँ मन्दिर जस्तो स्थापना गराएर त्यहाँबाट अनि लिएर आएर राख्नुभयो। राखेपछि त्यहाँबाट अनि अब चाहिँ कालिका माईको अब चाहिँ उत्पत्ति र त्यहाँबाट अब चाहिँ यसको यो भएको हो भन्ने अब चाहिँ पृष्ठभूमि त्यो थाहा पाइन्छ। र हामीले अहिलेको तयारी चाहिँ अब यो मन्दिरलाई फेरि अब चाहिँ हामीले अलिक अब चाहिँ चर्चामा ल्याउनुपर्छ, हामी अब चाहिँ राम्रो बनाउनुपर्छ भन्दै गर्दा हामी समितिको मिटिङ बसिसकेपछि हाम्रो यसै नगरपालिकाको आदरणीय मेयर साहबले पनि धेरै कुराहरू सहयोग गरेर यसलाई निरन्तर गर्ने अब चाहिँ प्रण पनि उहाँले गर्नुभएको छ। यो अब चाहिँ स्पिड अहिले अब चाहिँ जति बाहिर संरचना बनेको छ, यो भित्रको सरसफाइ जति भएको छ, हाम्रै आदरणीय कालिकाका मेयर साहब अब चाहिँ अब विनोद रेग्मीज्यूले चाहिँ हामी जति सकेका लागेका अब चाहिँ गर्छौँ, यसलाई अब निरन्तर गर्छौँ होइन। अब चाहिँ नगरको अब चाहिँ सम्पूर्ण टिम, नगरको प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, 1 देखि 11 कै वडा अध्यक्षज्यूहरू पनि होइन, हाम्रो कालिकाको अब चाहिँ नामै यही कालिका अब चाहिँ भगवती माईको नामबाट नामाकरण भएको हो भने हामीले अब चाहिँ एउटा गौरवको विषय पनि हो। हामीले अब चाहिँ जुन कालिका नगरपालिका छ अहिले त्यो नै यही भयो, यही मन्दिरको नामबाट, यही भगवान्को नामबाट कालिका नगरपालिका भएको छ। त्यसले गर्दा कालिका नगरपालिकाको सम्पूर्ण टिम पनि लागेको छ। हिजो हाकिम साहब आएर पनि यहाँ अब यो गर्नुपर्ने हाम्रो एउटा अब चाहिँ यसलाई नगरी नहुने काम रहेछ भनेर हाकिम साहबले पनि यसको तदरूपता देखाउनु भएको छ। अब चाहिँ हाम्रो मेयर साहबले पनि हरेक कुराहरू अब चाहिँ यहाँनिर अब जे जे गर्नुपर्ने हो यो निरन्तर रूपमा अब चाहिँ अगाडि बढ्छ, गौरवको योजनाको रूपमा यो अगाडि बढ्यो है, अब चाहिँ बढ्छ र यसलाई अब चाहिँ यसरी गरिन्छ भनेर लाग्नु भएको छ। हामी समितिको तर्फबाट पनि सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू सबैजना हाम्रो समितिको जति टिम आज 15 दिन अगाडिदेखि अब खाना कतिखेर खाने के गर्ने भन्ने पनि प्रवाह नगरिकन हामी अहिले यसका अब चाहिँ विकासको लागि, यो मन्दिर विकासको लागि, यो मन्दिर बनाउनको लागि, यो एउटा अब चाहिँ शक्तिपीठलाई अब चाहिँ धरोहरमा अब चाहिँ कसरी अब राम्रो बनाउन सकिन्छ, यसलाई अब चाहिँ पवित्र स्थल बनाउनको लागि यसको क्षेत्र अब चाहिँ पनि लगभग 18 बिघा यसको क्षेत्रफल छ। यो 18 बिघा क्षेत्रफलमा हरेक कुराहरूको हामीले डिपिआर पनि तयार गरिसकेका छौँ। लगभग लगभग डिपिआर पनि अब चाहिँ हामीले तयार गरेर लिएर आइसकेका छौँ। यो डिपिआर तयार भइसकेपछि कहाँ कुन ठाउँमा के राख्ने के बनाउने भन्ने कुराहरूको पनि डिपिआर अनुसारै हामीले एउटा गर्ने र अब चाहिँ यहाँले अब चाहिँ कर्ण नदी अब चाहिँ अब जुन अब चाहिँ कैर खोला भनेर भन्ने गर्थ्यौँ, यसको पुरानो नाम चाहिँ कर्ण नदी हो र त्यसले गर्दा हामीले त्यो स्नान गर्न जाने अब चाहिँ ठाउँहरू पनि मेरो साहबकै अग्रतामा त्यहाँ अब चाहिँ बनाएर चाहिँ हामीले सिँढी बनाएर त्यहाँ अब चाहिँ नुहाउने अब चाहिँ पनि अब चाहिँ बनाइसकेको छ। त्यसलाई अब जसरी राम्रो गर्न सकिन्छ, कसरी एउटा मन्दिरको विकास गर्न सकिन्छ र कसरी हामी अहिले चाहिँ विभिन्न धर्मावलम्बीहरू अब चाहिँ होइन अब अनेक अनेक धर्महरू अब चाहिँ गरिरहेको अवस्थामा हामी एउटा हिन्दू धर्ममा आस्था र विचार राख्ने मान्छेहरू यो एउटा पवित्र स्थललाई अलिकति उजागर गरेर लगाउँ र बनाउँ भन्ने हामी हेतुले र अहिले अब चाहिँ त्यही किसिमले हामीले अब चाहिँ लगभग हामीले अब चाहिँ अहिले यो यही अब चाहिँ वार्षिक उत्सव मनाउनको लागि पनि लगभग हामी 8 देखि 10 लाख रुपियाँ खर्च हुन्छ कि भन्ने हामीले अनुमान गरेको छ। तथापि अहिले हामीलाई धेरै कुराहरू अब चाहिँ देश विदेशबाट पनि हामीलाई अब चाहिँ विदेशतिर हुने भाइहरूले, यहीँ अब चाहिँ केही गर्ने व्यवसायीहरूले, हरेकले सबैजनाले हामीलाई अब चाहिँ सहयोग गरेको छ। उहाँहरू जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई उच्च सम्मान र हामीले अब चाहिँ उहाँलाई सम्मान गर्ने र सम्मान पत्र पनि दिने र अब चाहिँ हामीले त्यो अब चाहिँ कोसिस र प्रयास गरेका छौँ। र यो जात्रा मेला भर्नको लागि विभिन्न ठाउँहरूबाट अब चाहिँ अहिले अब चाहिँ बजार व्यवस्थापन गर्नको लागि हामीलाई अब चाहिँ गाह्रो भइराखेको छ। अहिले अब स्टल हामीले 50वटा स्टल भनेर बनाएका थियौँ। त्यो 50वटै स्टल चाहिँ हामीले अब चाहिँ खाजा बनाउने अब चाहिँ स्टलहरू, जेरीपुरीका स्टलहरू, कपडा बेच्नेका स्टलहरू हामीले बनाउन भ्याइ नभ्याइ छौँ। अहिले अब चाहिँ 50-60वटा स्टल कम्तीमा पनि हाम्रो वितरण भइसकेको छ। त्यसले गर्दा हामीले त्यो स्टल बनाउने कामहरू पनि अब चाहिँ त्यही किसिमले तदारुकताका साथ लागिराखेका छौँ। र अब यसलाई कसरी राम्रो बनाउन सक्छ, कसरी सभ्य बनाउन सक्छ भन्ने हामी त्यो हिसाबले लागेको हुँदा अनि यहाँ सम्पूर्ण हामीले जति अब चाहिँ प्रचार गर्न सक्यौँ, म एउटा प्रचार प्रसार विभाग प्रमुख भएको कारणले पनि जे जतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको, कतिले अब चाहिँ थाहा नपाउनु भएको पनि यो अब चाहिँ कार्यक्रम हुँदैछ भन्ने हिसाबले यहाँहरूले अब चाहिँ सबै तन मन धन विचारले सबैले अब चाहिँ नैतिक भौतिक आर्थिक अब हिसाबले पनि यहाँहरू सबैजना यो यही अब चाहिँ कार्यक्रमलाई जति अब चाहिँ प्रचार प्रसार भएको छ, यदि नभएको भए पनि अब चाहिँ सुन्ने अब चाहिँ कसैले अब चाहिँ यहाँ अब चाहिँ मेला भर्न आइदिएर यसको शोभा बढाइदिएर एउटा धार्मिक संस्कार र यो आस्था भएको मानिसहरूलाई चाहिँ सबैलाई अब चाहिँ मैले अब चाहिँ यहाँ आइदिनु हुन अनुरोध गर्दै यो अहिले भएसम्म भएको कार्य प्रगतिको अब चाहिँ श्रेय चाहिँ मैले आदरणीय मेयर साहब अब चाहिँ ले नै अब चाहिँ धेरै कुराहरू सहयोग गर्नुभएको भएर उहाँले पनि धेरै कुराहरू गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै र सम्पूर्ण अब चाहिँ टिमको तर्फबाट अरू कसैले राख्नु होला, अझ अब कोही साथीहरूले केही कुराहरू आफ्नो विचार राख्नु होला र मैले जे जति थाहा पाएसम्म र अहिलेसम्म भएका अब चाहिँ कुराहरूको अब चाहिँ यति नै मैले अब जे जति राख्न सकेँ, केही अब चाहिँ छुटेको फेरि अब चाहिँ हजुरहरूसँग जिज्ञासा राख्ने जमर्को गर्दै मैले अहिलेलाई यति नै राखेँ। हस् त, नमस्कार।
हजुर, आज कालिका भगवती माताको मन्दिरको बारेमा केही कुराहरू जोडिसकेको छु र नयाँ भिडियोको साथमा फेरि पनि हामी आउनेछौँ। यहाँ सबैजनाले हेरिदिनु भयो, thank you so much. Next भिडियोको साथमा फेरि पनि आउनेछु। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।